सीताकी आमाले सीताको वास्तविकता सबै थाहा पाइन्। मेरी छोरीले सुख पाइछे भनेर बिचरी आमा मक्ख परेर बसेकी थिइन्। तर आज छोरीको घरमा आउँदाखेरि यस्तो हङ्गामा पो हुन्छ। उनले सबै कुराहरू थाहा पाएपछि त निकै दुखी भएर त्यहीँ उभिरहेकी थिइन्। अनि सीताले आमालाई सम्हाल्दै थिइन्, रमेश पनि त्यहीँ थिए। यता फेरि जगतकी आमा पनि निराश भएकी थिइन्। जगतका बा सृष्टि एकातिर खामा समातेर उभिरहेका थिए। केही बेरमा त झोलासोला बोकेर जगत निस्किन्छन् गरिमा सँगसँगै। अनि त्यसपछि त आँगनमा यसो उभिएका थिए। अनि गरिमाले हिँड जगत भनेर जान लाग्दाखेरि त सीताकी आमा रुँदै आएर जगतको खुट्टानिर बस्छिन् र खुट्टा समाउँदै, ज्वाइँ साहब मेरी छोरीलाई छोडेर नजानुस्, तपाईँले मेरी छोरीलाई छोडेर जानुभयो भने बिचल्ली हुन्छ, सीताले केही गल्ती गरेकी छ भने म तपाईँसँग माफी माग्छु, यसरी मेरी छोरीलाई छोडेर नजानुस् भन्दै गिडगिडाउँदै रुन्छिन्। आमाले यसरी जगतको खुट्टामा परेर रोएको देख्दाखेरि सीतालाई भने रिस उठ्छ र आमा जान दिनुहोस्, उहाँलाई रोक्नु परेको छैन। अनि फेरि तपाईँले किन यति धेरै कमजोर सोच्नुहुन्छ मलाई, म त्यति बिति कमजोर छैन भनेकी थिइन्। आमा त रिसाउँदै चुप लाग त, एक शब्द पनि नबोल भनेर गाली गर्छिन्। बिहे गरेकी नारीलाई उसको श्रीमान साथमा हुनु भनेको सुख दुःख बिसाउने र ओत्लाउने चौतारी हुनु जस्तै हो। रुख बिनाको चौतारी र पुरुष बिनाको नारी एउटै हो। न त्यो चौतारालाई घाम पानीले जोगाउन सक्छ, न त्यो नारीलाई समाजको कुदृष्टिले जोगाउन सक्छ भन्दै सीताकी आमा त बेसरी रुन्छिन्। आमाले त्यति भन्दाखेरि त सीता एकदमै रिसाउँछिन् र किन बानिदिनुहुन्छ तपाईँहरूले हाम्रो पखेटाहरू, किन लोग्नेको खुट्टामा लगेर पासो लगाइदिनुहुन्छ, हामी छोरी मान्छेहरू त्यति बिति कमजोर पनि छैनौँ आमा भनेर आमालाई भन्छिन्। अनि त्यसपछि खाइ नखाइ गरेर तपाईँले मलाई दुःख गरेर पढाउनु भयो, अक्षर चिनाउनु भयो, अब त म पनि आफ्नो खुट्टामा उभिने भएको छु, कोही कसै बिना यो संसार रोकिँदैन आमा, जाने मान्छेलाई नरोक्नुहोस् भन्छिन्। हुन पनि जगत साथमा भएको र नभएको सीताका लागि के नै फरक थियो र? जगतले सीतालाई माया, इज्जत, सरसम्मान भनेर कहिल्यै पनि दिन जानेका थिएनन्, सधैँ दुःखमाथि दुःख नै थपिदिएका थिए। अब यो जगत गरिमासँग गएर सीताले चाहिँ आफ्नो जिन्दगीको लक्ष्य हासिल गरे हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट गरिहाल्नुहोस् है। आफ्नै शरीरको त भरोसा हुँदैन आमा, एक दिन छोडेर जानुपर्छ, नाथे यो लोग्नी को हो र भनेर सीताले त्यति कडा जवाफ दिन्छिन्। जगत र गरिमा भने त्यही आँगनमै उभिएर सुनिरहेका थिए। अनि जगतकी आमा पनि निराश हुँदै, बाबु त यो आमालाई छोडेर जान्छस्, तँलाई अलिकति पनि माया लाग्दैन? हामी त अब बुढाबुढी भइसक्यौँ, भोलिको बिहान पनि देख्न पाउँछौँ कि पाउँदैनौँ भन्ने बेला आइसक्यो, यस्तो बेलामा आफ्नै छोराछोरीले छोडेर जाँदाखेरि त साह्रै गाह्रो हुन्छ बाबु भनेर रोइरहेकी थिइन्। अनि त्यसपछि त सीताका ससुराले भने, भयो नरोक, तेरो मायामा अलिकति पनि दम छैन, यसले हामीलाई कहिले पो सुख दुःखमा साथ दिएको थियो र अहिले पनि देला भन्नु, ढुङ्गा पग्लेला तर यसको मन पग्लिँदैन, छोड्दै जान दे। छोराछोरीले बाबुआमाको माया त्यतिखेर सम्झिन्छन् जतिखेर उनीहरूले दुःख पाउँछन्। मलाई आशा छ यो पनि दुःख पाएर एक दिन न एक दिन हाम्रो माया सम्झिएर यो घरमा फर्किएर आउँछ भन्छन्। अनि त्यसपछि त गरिमाले भाषण मात्रै सुनेर बस्ने हो कि जाने पनि हो भन्दै अघि अघि लाउँछिन्। अनि जगत त पछि पछि लाग्छन्। त्यसपछि त बिचरी सीताकी आमा त साह्रै दुखी भएर सीतातिर हेरिरहन्छन्। त्यो घरका सबैजना अँधेरो अनुहार लाएर त्यही बाहिरै उभिरहेका थिए। यता फेरि घिसिङ ऐना हेर्दै मक्ख परेर म पनि त राम्रै छु नि, अनि फेरि त्यो सीते किन पटिन्ने मसँग भन्दै थिए। ठ्याक्कै त्यो ऐनाबाट त जगत झोला बोकेर गएको अनि गरिमा पनि पछि पछि गएको देख्छन्। अनि त्यसपछि त आच्छा यो त जगत होइन, जेलबाट छुटिसकेछ त। अनि फेरि गरिमा पनि आइछ झोला सोला बोकेर कहाँ जान लागेछन् त भन्दै हतार हतार आफ्नो घरतिरबाट निस्किएर यसो बाटोमा पुग्छन् र ओइ जगत कहिले छुटिस् जेलबाट भन्दै रोक्छन्। अनि जगत रोकिसकेपछि अनि कहाँ जान लागेको त झोला सोला बोकेर भनेर सोद्धाखेरि त जगतले म गरिमासँग काठमाडौँ जान लागेको हो भन्छन्। अनि घिसिङले अनि सीता त भन्दाखेरि त छोडिदिएँ मैले त्यसलाई, गएर भन्दै त्यसलाई एउटा नाठो टिपेर गए हुन्छ भनेर भन्दै जगतले सुनाएका थिए। अनि गरिमाले भने तिम्रो बाआमाको सम्पत्तिमा आँखा गाडेर बसेकी छ, किन जान्थे त्यो केटो टिपेर भन्छिन्। अनि घिसिङले लोग्नेले नै छोडेर गइसकेपछि अब सीताको त्यो घरमा के काम, मलाई त एकदमै माया लाग्यो है सीताको भन्दाखेरि त जगतले माया लाग्यो लैजान त, मेरो तर्फबाट उपहार भयो भन्छन्। अनि त्यसपछि त घिसिङले साँच्चै हो, म त फेरि आँट दिन्छु नि, मेरो पनि बुढीले छोडेर गयो कि अब उसलाई पनि उसको बुढाले छोडेर गएको, बुढीले छोडेको र बुढाले छोडेको हाम्रो ट्याक्क जोडी पनि मिल्छ भन्दै थिए। ठ्याक्कै उताबाट त पर्वत आउँछन् र जोडी मिलेर मात्रै हुन्छ, मन मिल्नु पर्दैन भन्छन्। त्यति भनिसकेर त पर्वतले जगतलाई थुइक्क तँलाई अलिकति पनि लाज लाग्दैन आफ्नो श्रीमतीको यसरी खुलेआम सौदा गर्न भन्छन्। अनि त्यसपछि त जगतले त्यो मेरो स्वास्नी होइन, मैले छोडिसकेँ त्यसलाई, अब जसको दम छ त्यसैले लय हुन्छ भन्दाखेरि त पर्वत त रिसाउँदै बढी नबोल, के स्वास्नी मान्छे बिकाउ वस्तु हो र जसलाई मन लाग्यो त्यसैलाई खरिद बिक्री गर्नको लागि के सोचेको छस् तैँले सीता भाउजूलाई अनि केटा मान्छेले केटी मान्छेलाई हेर्ने नजर त्यति मात्रै हो र हरेक सम्बन्धको आफ्नो आफ्नो नाम हुन्छ। त जस्तो आफ्नै बाबुआमालाई पनि राम्ररी नपुज्ने अनि बाबुआमालाई यस्तो अवस्थामा छोडेर हिँड्न खोज्नेलाई के थाहा सम्बन्धको अर्थ, के थाहा बाबुआमाको अर्थ, अनि के थाहा श्रीमतीको अर्थ भनेर बेसरी गाली गर्छ। अनि पर्वतले त घिसिङलाई, घिसिङ तँलाई त सीता भाउजूले आफ्नै दाइ जस्तो मान्नुहुन्छ, अनि तैँले के सोचेर यस्तो गिद्धे नजर लगाउँदैछस् भन्दाखेरि घिसिङले त अझ पर्वतसँग ठुल्ठुलो स्वरमा उसको पनि त रहर होला नि छोरा मान्छेसँग जिस्किँदै मस्किँदै हाँस समातेर हिँड्नको लागि, अब जगतले यो सबै पुरा गरिदिन सक्दैन त मैले पुरा गरिदिएर उसलाई उपकार गरिदिन्छु भन्छन्। त्यसपछि त पर्वत झनै रिसाउँछन् र एक हातले ताली बज्दैन भन्ने कुरा तँलाई राम्ररी थाहा होला, एउटी छोरी मान्छेको इच्छा विपरीत उसलाई यसरी जबरजस्ती गर्न खोज्नु र यस्तो कुदृष्टि राख्न खोज्नुलाई उपकार भनिँदैन, यसलाई त सरासरी एउटा नारीको इज्जतमाथि लगाएको कुदृष्टि भन्छन् भनेर बेसरी गाली गर्छन्। अनि घिसिङ त रिसाउँदै भयो भयो मलाई धेरै तैँले अर्ती उपदेश दिनु पर्दैन, आफूले पनि नवीनले मन पराएको सृष्टिलाई आँटेको छ, अझ धेरै ठुलो कुरा गर्दो रहेछ भन्दै घिसिङ रिसाउँदै जान्छन्। अनि त्यसपछि त जगत र गरिमा पनि आफ्नो बाटो लाग्छन्। पर्वत भने एकदमै सोचमा परेर त्यहीँ उभिरहन्छन्। यता सीताकी आमा भने मलाई सधैँ यसैको चिन्ताले खाइ नै रहन्थ्यो, मेरी छोरीको राम्रो घर पर्ला कि नपर्ला, उसले सुख पाउली कि नपाउली भनेर कति रात म यही सोचमा आँखा पनि नझिम्काइकन उज्यालो बनाए। मैले सधैँ मेरी छोरीले सुखै पाइरहेकी छे भन्ने सोचिरहेको थिएँ, तर यता त यस्तो रहेछ, बाजेले राम्रो कुल घरानको केटा हो भने मैले पनि केही सोध्दै नसोचिकन मेरी छोरीले सुख पाउँछे भन्ने सोचेर बिहेको तयारी गरेँ। उसलाई त इच्छा थिएन, तर मैले जबरजस्ती बिहे गरिदिएर मेरो छोरीले दुःख पाई भनेर साह्रै रुन्छिन्। अनि सीताको ससुरा पनि त्यहीँ बसिरहेका थिए, हात जोडेर मलाई माफ गरिदिनु सम्धिनीज्यू, तपाईँकी छोरीले तपाईँले सोचे जस्तो घर पाउन सकिन, बिचरीले साह्रै दुःख पाएकी थिए, यो सबै हाम्रो कारणले भएको भनेर माफी माग्छन्। अनि त्यसपछि सीताकी सासू पनि रुँदै यो सबै मेरो कारणले भएको, छोरो सुध्रिन्छ कि भनेर मैले जबरजस्ती उसको बिहे गराइदिएँ, न छोरो सुध्रियो न त सीताले कुनै दिन सुख पाई, यो सबै मेरो कारणले भयो, बरु मै अपराधिनीलाई भगवानले सजाय दिए हुन्थ्यो नि भन्दै रुँदै गरिरहेकी थिइन्। अनि सीताले चाहिँ किन तपाईँहरूले आफूले आफूलाई दोष दिइरहनु भएको छ, यहाँ दोष कसैको पनि छैन, यो सबै मेरो भाग्यको खेल हो। अनि फेरि के सोच्नु भएको छ तपाईँहरूले, तपाईँहरूले सोचे जस्तो दुःख पनि पाएको छैन मैले त झन् जस्तो सुकै परिस्थिति आए पनि आफ्नो मनले चाहेको कुरा गर्न पाएको छु, पढ्न पाएको छु, काम गर्न पाएको छु, अनि फेरि म शिर ठाडो पारेर हिँड्न पनि पाएको छु, मलाई केही कुराले रोक्ला टोक्ला भन्नु परेको छैन, यति माया गर्ने सासू ससुरा नन्द पाएको छु, म साँच्चै नै एकदमै खुसी छु आमा भन्दै सीताले दुइटै आमा अनि ससुरालाई सम्झाउँछिन्। सीताले त्यति भनेर सम्झाउँदाखेरि आमाले भने श्रीमान बिनाको जिन्दगी कस्तो हुन्छ भन्ने कुरा मलाई भन्दा राम्ररी अरू कसलाई थाहा होला र प्रत्येक पाइलामा गिद्धे नजर लगाउनेहरूको घुइँचो हुन्छ। जसलाई आफूले नजिकको मान्छे भनेर विश्वास गरिन्छ तिनीहरूले नै बुवासोले जस्तै गरेर दाउ कुरेर बसेका हुन्छन्। कसलाई विश्वास गर्ने, कसलाई विश्वास नगर्ने, कसको भरोसा गर्ने, कसको भरोसा नगर्ने भनेर केही छुट्याउनै सकिँदैन भन्दै सीताकी आमाले आफूले विगतमा भोगेका कुराहरू सीतालाई सम्झाउन खोज्दै थिइन्। अनि रमेशले भने हो तपाईँका पनि त्यस्ता दिन आएका थिए, तर तपाईँले पढ्नु भएको थिएन, तपाईँलाई त्यसरी मान्छेहरूले गिद्धे नजर लगाउँदाखेरि तपाईँ अगाडि बढेर उनीहरूलाई जवाफ दिन सक्नुहुन्थेन, उल्टै बरु आफै लुक्दै हिँड्दै गर्नुहुन्थ्यो। तर सीता आजकी केटी हो, सीता त्यसरी लुकेर हिँड्दिन, उसले उसलाई जस्तो व्यवहार गर्छ नि त्यस्तै तरिकाले जवाफ दिन जानेकी छ, आँटिली छे, हिम्मतिली छे। यसको श्रीमानले सीतालाई रात दिनै दुःख दियो, अब सीताको महत्त्व बुझ्दै बुझेन त यो त उसको गल्ती हो, तर सीतालाई यति विधि कमजोर नसोच्नुहोस् भन्दै रमेशले पनि खुब राम्रो तरिकाले सम्झाउँछन्। रमेशले त्यति भनेर अझ उल्टै यसलाई पाएर पनि नचिन्ने त्यही मान्छेको भाग्य खोटो हो भनेर सम्झाएका थिए। अनि सृष्टिले पनि हो आमा, हाम्रो दाइले हाम्रो हिरा जस्तै भाउजूलाई चिन्न सकेन, त्यो उसको अहोभाग्य हो, अनि तपाईँ पनि एकदमै महान हुनुहुन्छ जसले सीता भाउजू जस्तो छोरीलाई जन्म दिनुभयो, अनि म पनि एकदमै भाग्यमानी छु जसले सीता भाउजू जस्तीलाई भाउजूको रूपमा स्वीकार गर्न पाएँ भन्छन्। अनि सीताको ससुराले चाहिँ बुहारीको रूपमा अमूल्य नासो छोडेर गएको छ हामीलाई, तपाईँले चिन्ता गर्नु पर्दैन सम्धिनीज्यू, यो नासोलाई हामीले एकदमै सुरक्षित तरिकाले राख्छौँ भनेका थिए। अनि त्यसपछि त सीताकी आमाले बिहे गरेर दिएकी छोरीको घर उजाडिएपछि कुन चाहिँ आमालाई चिन्ता पर्दैन होला र, अनि फेरि जुन मान्छेसँग जिन्दगी बिताउन भनेर यो घरमा आएकी थिए त्यो मान्छे नै छोडेर गइसकेपछि अब कसको आड भरोसामा मेरी छोरी बस्ने त भन्दै सीताकी आमा रुँदाखेरि सीताकी सासूले हामी मरेका छौँ र बिन्ती चाहिँ सम्धिनीज्यू सीतालाई यो घरबाट लिएर जाने कुरा नगर्नुहोस्, जगतेले छोडेर गए पनि सीता यो घरकी बुहारी नै हो, सीतालाई म यो घरबाट कहिल्यै पनि जान दिन्न भनेर हात जोड्दै रुन्छिन्। अनि सीताको ससुराले हजुर ढुक्क हुनु सम्झिनीज्यू, त्यो जगते पनि यही बुहारीले सम्झेर एक न एक दिन अवश्य आउँछ भन्दाखेरि सीताकी आमाले पनि हे भगवान मेरो ज्वाइँलाई पनि यस्तो सद्बुद्धि आइदियोस् भन्दै ल हजुर अब मेरी छोरी तपाईँहरूकै पोल्टामा सुम्पिए, अब भने हामी लाग्छौँ भनेर सीताकी आमा र रमेश जान लागेका थिए। अनि त्यसपछि त सीताकी सासूले भने हात जोड्दै त्यस्तो कुरा नगर्नुहोस् न हजुर, यति टाढाबाट आउनुभएको छ, आज यहीँ बसे हुन्न र भन्दै बस्नको लागि आग्रह गर्छ। अनि सृष्टिले पनि त्यही त नि, त्यति टाढाबाट आउनुभएको छ, आज बसेर बरु भोलि बिहानै सबेरै खाना खाएर जानु होला कि हुँदैन र भाउजू भनेर सोधेकी थिइन्। अनि सीताले पनि हुन्छ नि, यो त एकदमै राम्रो कुरो हो, आज यहीँ बसेर भोलि गए भइहाल्छ नि आमा भन्दै के कसो रमेश भनेर सोधेकी थिइन्। अनि रमेशले भने म त तैँले जे भन्छस् त्यही गर्ने हो भन्छन्। सीताकी आमाले सीताको जिन्दगीमा भएका वास्तविकताहरू सबै थाहा पाइन्, जसोतसो मनलाई सम्हाल्ने कोसिस गर्दैछिन्। तर के सीताकी आमा बाजेसँग झगडा नगरिकन बस्लिन् त? तिम्रै कारणले गर्दा मेरो छोरीले दुःख पाइन् भनेर न्यु खोज्ने त होइनन्। अनि फेरि जगत मक्ख परेर गरिमासँग गएका छन्। के अब जगत काठमाडौँमा गएर खुब सुख शान्ति अनि यसो आरामको जिन्दगी भोग गर्न पाउलान् त? जसरी भए पनि त्यो जगतले कुकुरले नपाउने दुःख पाउनुपर्छ अनि रुँदै रुँदै फेरि यही घरमा फर्किएर आउनुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।